गाह्रो छ हो श्रृङ्खलामा कलाकार बेगम नेपाली भटभटे माइला र रियासा दाहाल पुतलीको जोडीलाई निकै रुचाइयो। यी दुई कलाकारले 5 वर्ष सहकार्य पनि गरे। विवाहपछि रियासा सिरियलबाट बाहिरिन्। उनलाई लिएर दर्शकहरूले अहिले पनि बेगमलाई प्रश्न सोधिरहन्छन्। 5 वर्ष बितिसक्दा पनि बेगमलाई किन रियासालाई निकालेको भनेर प्रश्न आइरहन्छ। रियासाको जन्मदिनमा बेगमले शुभकामना दिँदै लामो समयदेखिको प्रश्नमा प्रष्टीकरण पनि दिएका छन्। रियासा र आफूबीच झगडा नभएको र सहमतिमै रियाशाले सिरियल छाडेको बेगमले फेसबुक प्रष्टीकरणमा उल्लेख गरेका छन्। बेगम नेपाली लेख्छन्, कुरा यति हो कि रियासा दाहाल पुतली र म बेगम नेपाली भटभटे बीच कुनै पनि झगडा विवाद भएको होइन र हुने पनि छैन। हामी सल्लाह गरेरै सहकार्यबाट अलग भएका हौँ। उहाँ हिजो छोरी मात्र हुनुहुन्थ्यो, आज बुहारीसँगै आमा पनि हुनुभएको छ। एउटा बुहारी आमालाई आफ्नो परिवारलाई समय दिन, परिवारलाई राम्रो बनाउन कति गाह्रो हुन्छ भनेर मैले आफूले भोग्न त सक्दिनँ, तर मेरो आमा र श्रीमतीबाट बुझेको छु, देखेको छु। उहाँको ठाउँमा म भएको भए पनि आज यही हुने थियो। आफूहरूबीच मनमुटाव नभएको बेगमले उल्लेख गर्दै हामीले एकअर्काको यही समस्या बुझेर हामी सहकार्यबाट अलग भएका हौँ। हामीबीच कुनै पनि मनमुटाव भएको छैन, रिस राग केही पनि छैन, उनले लेखेका छन्। अहिले हामी सहकार्य नगरे पनि दाजुबहिनीको पवित्र नाता कहिल्यै टुट्ने छैन। आज मैले वास्तविक कुरो मेरो यही फेसबुक मार्फत मेरा सम्पूर्ण भगवान रूपी दर्शक र मिडियाहरूलाई जानकारी गराएँ।